कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। नमस्ते, म बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फालेदुङ टिभी र यो टिभीलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला अनि धेरै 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 यो भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आज मन्त्रीज्यू, आजको यो प्रमुख अतिथि लगायतका कमरेडहरू र यहाँका हाम्रो मन्त्रीज्यूहरूलाई थाहा छ, यो देशमा जब जब आन्दोलन दक्षिणपन्थी बाटोमा जान खोज्छ त्यो बेला हामी तामाङहरू यो आन्दोलनलाई सही धारमा लानको निम्ति यहाँका काठमाडौँको नेवारहरू, यहाँका तामाङहरू अगाडि बढ्ने गरेको छ। आज त्यही आन्दोलनमा बलिदान गर्ने, त्यही आन्दोलनको पक्षमा वकालत गर्ने समुदायहरू आज राज्यबाट उत्पीडनमा छ। ताकि अघि नै हाम्रो यो कार्यक्रमको संयोजकले राखिसक्नु भएको छ शुभकामना अर्थात् स्वागत गर्ने सन्दर्भसँगै कि हाम्रो समुदायहरू आज पनि त्यही स्थितिमा छ कि हामीलाई थाहा छ, हामीले भनेका छैनौँ। यो देशमा इमान्दार को, यो देशको वास्तविक अर्थमा यहाँका जनताको मूल्य र मान्यतामा, जनताको मूल्य मान्यताको आधारमा जनताको सामु इमान्दारपूर्वक आफूमाथि प्रश्न उठ्ने बित्तिकै सत्ता छोड्ने कुन जात छ? हामीले हेरिरहेका छौँ, तामाङहरूले मात्रै छोडेको छ। हजार प्रश्न उठ्छ के पनि अहिलेको मन्त्रीमण्डल, अहिलेका साथीहरू राजीनामा दिन तयार छैन। त्यो राजीनामा कसले दियो? को हो? शेरबहादुर तामाङ मात्रै हुन्। राज्य जहिले पनि मूल्य र मान्यतामा चल्नुपर्छ, जहिले पनि इमान्दारिताको आधारमा यो राज्यको आफ्नो जोखालका प्रक्रियामा जानुपर्छ। हामीले भनेका यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देश संविधान धर्मनिरपेक्षता सहितको संविधानमा निर्देशित देश, त्यही देशमा तामाङहरू अन्यायमा हुनुपर्ने, त्यही देशमा तामाङहरू फेरि पनि राज्यबाट उत्पीडनमा हुनुपर्ने, यो हुन सक्दैन। हामी यसको सामना गर्न हामी जुनसुकै स्थितिमा हामी फड्को मार्न हामी तयार छौँ। तयार छ कि छैन तामाङ साथीहरू भन्नुहोस्। अब हामीले मुक्ति पाउनुपर्छ कि पर्दैन? हामीले यो राज्य धर्मनिरपेक्ष राज्य हो भनेर हेर्न चाहन्छ कि चाहँदैनौँ? हो, चाहन्छौँ भने हामी सांस्कृतिक कार्यक्रम मात्रै होइनौँ। यो राज्यमा यसको जुन खालको हिजोको सामन्तवादीहरू, हिजोको शासकहरू हामीलाई हड्डी देखाएर हामीलाई जुताउने काम, हाम्रो समुदायहरूलाई फुटाउने काम कसले गरिरहेको छ? हिजोकै शासकहरूले गरिरहेको छ, हिजोकै सामन्तहरूले गरिरहेको छ। आज यो राज्यको, यो प्रदेशको नाम पहिचानमा आधारित राख्नुपर्छ भन्दाखेरि रुवाबासी गर्दै हिँड्ने पनि हिजोकै शासकहरू छन्। त्यस कारणले हामीले राज्यमा आज हामी सबैको, हामी पनि यो राज्यमा स्वाभिमान सहितको, हामी पनि आज यो राज्यमा यो राज्यको नागरिकको रूपमा हामीले पनि बाँच्न पाउनुपर्छ। हामीले भनेको यति मात्रै हो, अरू होइनौ। अरू हामीलाई लोभ छैन मन्त्रीमण्डलको, हामीलाई लोभ छैन शासन सत्तामा बसेर जुन खालका चाहिँ दुनियाँलाई जगजगाट गर्न हामीलाई चाहेको छैन। हामीलाई चाहेको ऐतिहासिकताको आधारमा, हामीलाई चाहेको पहिचानको आधारमा हाम्रो आफ्नो आफ्नो ऐतिहासिक, आफ्नो निरन्तरता, आफ्नो जो खालका चाहिँ भाषा र संस्कृतिको व्यवस्थापन राज्यबाट अरूले जति पाउँछ हामीले पनि त्यति पाउनु पर्यो। हामीले भनेको यति मात्रै हो। यही कारणले अब कोही साथीहरूले चित्त दुखाउँछ भने त्यो चित्त दुखाइमा हामीलाई कुनै गुनासो छैन। मैले अस्ति पनि भनेको छु, मकवानपुरमा गएर हाम्रा डोरमानी कमरेडलाई मैले त्यहाँ पनि भनेको छु, कमरेड हामी मन्त्रीबाट तपाईँलाई मुख्यमन्त्रीबाट तपाईलाई हटाउने भनेका होइनौँ। मुख्यमन्त्री यो प्रदेशको अहिलेको प्रक्रियाको हिसाबले तपाई नै हो। म पनि त्यो पार्टीको सदस्य भएको हैसियतले, म पनि नेकपाको सदस्य भएको हैसियतले तपाईको मुख्यमन्त्रीमाथि कहीँबाट कतैबाट दुस्साहस गर्छ भने त्यसको निम्ति त्यो दुस्साहसका विरुद्धमा बलिदान गर्नु पर्यो, त्यसको नेतृत्व गर्नु पर्यो भने म पनि तयार छु। ताकि मलाई चाहियो तपाईलाई मन्त्रीबाट मुख्यमन्त्रीबाट हटाउने भनेका होइनौँ। तपाई वास्तविकताको आधारमा यो प्रदेशको नाम नेवा तमसालिङ राख्नको लागि तपाई तयार हुनुहोस्। त्यो पछाडि आउने हजार जोखिमहरू मोल्न हामी तामाङ र नेवारहरू तपाईँको पछाडिपट्टि हुन्छौँ भनेर मैले त्यहाँ पनि भनेको छु। आज पनि त्यही हो। आज प्रदेशको सदरमुकाम सर्ने सन्दर्भमा पनि अब बडा हिचकिचाइ गरिरहनु भएको छ। प्रदेशको नाम राख्ने प्रदेशको सदरमुकाम हामीले यो ठाउँ भन्दैनौँ हामी, ताकि नेताहरू सबै बुझ्ने हुनुहुन्छ, नेताहरू वास्तविकतामा अगाडि बढ्ने त्यो खालको क्षमता राख्ने नेताहरू हुनुहुन्छ। प्रदेश अब यो 13वटा जिल्लाको बीच भाग कुन हुन्छ? प्रदेश यो 13वटा जिल्लाका जनताको सबै काम कार्यको निम्ति वकालत गर्नको निम्ति कुन ठाउँ योग्य हुन्छ? हामीले भनेका यति मात्रै हो। हामीलाई कहाँ चाहियो भन्ने छैन। हामीलाई त्यो वास्तविकताको आधारमा यो प्रदेशको नाम राखौँ, यो प्रदेशको सदरमुकाम अहिलेको संविधानमा व्यवस्था भए अनुसार, अहिलेको संसदीय रुल अनुसार त्यहाँ प्रस्तुत गर्दाखेरि त्यहाँका संसदले अहिले हिजोको सरकारले तोकेको अस्थायी ठाउँमै हुन्छ भनेर त्यहाँ रुल अनुसार आयो भने हामी स्वीकार्न तयार छौँ। तर त्यो रुल अनुसार नल्याउने, षड्यन्त्र गर्ने अनि फेरि त्यही हिजोकै निरन्तरतामा राख्ने हो भने नेवार तमसालिङ, नेवार र तामाङहरू अब यहाँका यो प्रदेशको सबै त्यो अनुकूलताको पक्षमा भएका जनताहरूले यो सबैको रक्षा गर्ने पक्षमा छैन, यसका विद्रोह गर्छन्। त्यो विद्रोह हुनुभन्दा अगाडि हामीले मात्रै सचेत, त्यो हाम्रो सुझाव हो। यो सुझावलाई तपाईँ विरोधी ठाने पनि ठान्नुहोस्, यो सुझावलाई अब सही ठाने पनि ठान्नुहोस्, हामीलाई कुनै आइतबार छैन। हामी लाग्छ, हामीलाई याद छ कि हामीलाई यति यो पनि थाहा छ कि अहिलेको सरकार, अहिलेको निर्णयकर्ताहरूले कि तामाङहरूको, नेवारहरूको भावनालाई आत्मसात गरेर पशुपति र बागमती भन्न छोड्नुहुनेछ। किनकि विद्वानहरूले गर्ने निर्णयमा पशुपति र बागमती राख्दैन, नेवार र तमसालिङ राख्छ। ताकि बहुपहिचानको आधारमा नाम राख्नुपर्छ भन्ने सरकार छ। ईश्वर कमरेड, हामी नेकपाको सरकारको बेलामा, नेकपाको नेतृत्वमा अनि गणतन्त्रमा हाम्रा समुदायहरू पछि पछाडिनु पर्यो भने, हाम्रो समुदायहरू अन्यायमा पर्नु पर्यो भने अब यो देशको यो गणतन्त्रमा, गणतान्त्रिक व्यवस्थामा अनि यो धर्मनिरपेक्ष राज्यमा अनि नेपाल कम्युनिस्ट पार्टीको सरकारमा हामी उत्पीडनमा पर्यो भने हाम्रो मुक्तिको कुरा कसले गर्ने हो, कुन शक्तिले गर्ने हो? त्यस कारणले यसको नेतृत्व नेकपाले गर्नुपर्छ, अहिलेको गणतान्त्रिक सरकारले गर्नुपर्छ। अनि आज यो पहिचान, यो ऐतिहासिकता निरन्तरताको आधारमा यो राज्यको व्यवस्थापन गर्नुपर्छ भन्नेहरूले नै यो सोच्नुपर्छ, ताकि नेकपाले सोच्नुपर्छ, नेकपाले सोच्नुहुनेछ भन्ने कुराहरू राख्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई हाम्रो तमसालिङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना एवं आगामी दिन विद्रोहको दिन नबनोस्, आगामी दिन क्रान्तिको दिन नबनोस्, आगामी दिन शान्तिपूर्वक तरिकाले हाम्रो पहिचानको स्थापना भएको दिनको रूपमा प्राप्त गर्नको लागि सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त अभिवादन।